दुःख छ हजुर, दुःख छ है साथीहरू, यसरी निकाल्नुपर्छ ट्र्याक्टर, हाते ट्र्याक्टर। नमस्ते सबैजनालाई, मेरो नाम चाहिँ सन्तोष खाँड, म रामपुर पाल्पाबाट। ल आज हाम्रो यो खेत जोत्ने काम भइरहेको छ। अब बर्खा लाग्यो, अब किसानको छोरो हैन, हामी सबै किसानै, त्यही भएर चाहिँ अब के गर्ने त नि, अब यसरी रोपाइँ गर्नै पर्छ। अब खेतबारीहरूलाई बाँझो राख्नु भएन, त्यही भएर चाहिँ आज चाहिँ हाम्रो यसरी जोतिरहेको छ है। अब यहाँ चाहिँ अब ठुलो ट्र्याक्टर चाहिँ फस्ने भएकाले यो चाहिँ ढाब भएको हुना के अरे भएको कारणले गर्दा चाहिँ यो चाहिँ हाम्रो यसरी सानो हाते ट्र्याक्टर लगाइन्छ हामीले यहाँ। अब यहाँ बाटो त छ यता साइडतिर यसको, अब ठुलो ट्र्याक्टर जाने, तर चाहिँ यहाँ चाहिँ अलिक ढाब छ क्या यो हाम्रो चाहिँ यो खेत चाहिँ, त्यही भएर चाहिँ हामीले चाहिँ हाते ट्र्याक्टर लगाएको छौँ। के गर्ने, यस्तै छ, सुख दुःख गर्नै पर्यो। नेपालमा बसेपछि अब त्यत्तिकै फाल्तु बस्न त भएन हैन, अब आफ्नो भएको खेतबारीलाई त बाँझो राख्नु भएन, अब केही न केही त गर्नु पर्यो, सदुपयोग त गर्नु पर्यो खेतको। त्यही भएर चाहिँ अब चाहिँ बर्खा पनि लाग्यो, आज असारको अब यत्रो असार पनि कटिसक्यो हैन, साउन पनि सुरु भइसक्यो। त्यही भएर चाहिँ अब हामीले यसरी रोपाइँ गर्दैछौँ। अब हाम्रो यो पाल्पा रामपुरमा गाउँमा त यसरी नै हो, पहिला त्यसरी जोतेर अब यसरी चाहिँ पहिला त गोरुहरूले खोक्लाउने चलन थियो के अरे, अब गोरुसोरु मान्छेहरू पाल्न छोडे, गोरु भेटाउन छाडियो। त्यही भएर चाहिँ अब हामीले चाहिँ यसरी हाते ट्र्याक्टर लगाएर यसरी हामीले हिलाउने, अब खोकाउने, अब यसो जोत्ने हामी यही हाते ट्र्याक्टरले गरिन्छ सबै थोक। जे होस् हाम्रो अङ्कलले चाहिँ यस्तो बुढेसकालमा भए पनि जे होस् गर्नुभएको छ। यसो हेर्नुहोस्, अब माथिल्लो गरा तल्लो गरा माथिल्लो गरामा लानु पऱ्यो भने यस्तो झ्याउ छ, यसरी तानेर लानुपर्छ क्या ट्र्याक्टर। के गर्नु, गाह्रो छ नि। अब गाउँघरको खेत फेरि त्यस्तै हुन्छ, सानो सानो गरेर अलि गर्नलाई धेरै गर्नुपर्ने हैन, अब एकदम गहिरो गहिरो टाइपको हुन्छ। अब त्यसलाई चाहिँ यसरी तानेर यसरी माथि लिएर आएर यसरी जोत्नुपर्छ। ल हेर्नुहोस्, हाम्रो यो हाते ट्र्याक्टरले काम भ्याइसकेपछि चाहिँ हेर्नुहोस्, अब हाम्रो खेताहरूले चाहिँ यसरी रोपाइँ गर्दै के अरे रोपाइँ गर्दै हुनुहुन्छ। ऊ सबैले हात हल्लाउनु भएको छ है, हेलो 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 सबैलाई हो, सबैलाई भ्लगमा आइन्छ कि हामी भनेर प्रश्न गरिरहनु भएको छ। र हेर्नुहोस्, मौसम पनि आज रमाइलो छ, चर्किलो घाम लागिरहेको छ। जे होस् राम्रै दिन छ, तर अलिक घामले पोलेर चाहिँ अलि काम गर्न चाहिँ झ्याउ भइरहेछ, नत्र भने त रमाइलो थियो। हाम्रोतिर यसरी रोपाइँ हुन्छ साथीहरू। हस्त नमस्ते।